अहिले चाहिँ आफ्नो कन्टेन्टको लागि चाहिँ धेरैजनाले बाह्र गाउँले बाजी मार्छ, ज्वाइँसाबले बाजी मार्छ, छक्का पन्जा 5ले बाजी मार्छ भनिराख्नु भएको छ कि भनिराख्नु भएको थियो भन्दा पनि हुन्छ, किनभने अहिले चाहिँ छक्का पन्जा 5 को ट्रेलर रिलिज भइसक्यो र धेरैजनाले राम्रो राम्रोहरू पनि भनिराख्नु भएको छ, किनभने चाहिँ कम्पेरिजन भिडियो चाहिँ मै बनाउँदैछु। सो आजको भिडियो अरूको जस्तो हावा भिडियो हुँदैन। मैले चाहिँ तिनवटै फिल्मको ट्रेलर धेरैचोटि हेरेर भिडियोमा भन्दैछु। यो भिडियोमा सबै मनमा लागेको कुराहरू। सो भिडियोलाई अन्तिम समय हेर्नु होला होइन। सो यो भिडियो चाहिँ चाँडो बनाउँछु भन्दा भन्दा पनि ढिलो भइसकेको छ। सो ज्वाइँसाब भर्सेस बाह्र गाउँ भर्सेस छक्का पन्जा 5 को जित्ला त रेसमा? मैले यो भिडियोमा गर्ने सबै अनुमानहरू, सबै गर्ने कुराहरू चाहिँ ट्रेलर हेरेको अनुसार हुन्छ। मैले ट्रेलरमा जे देख्यो त्यही भन्ने छु। सो सबैभन्दा अगाडि चाहिँ ट्रेलर रिलिज चाहिँ बाह्र गाउँको भएको थियो। यो फिल्मको ट्रेलर यो दुईटै फिल्मभन्दा बिल्कुलै फरक छ। यसको ट्रेलरमा voice over, acting, action, background music, script totally different र हाई लेभलको छ है त। सो हामीलाई ट्रेलर हेर्दाखेरि चाहिँ यो आभास हुन्छ होइन, एकदम मजा पनि आउँछ हामीलाई र कुनै कुनै सिनमा त गुजबम्प पनि आउँछ। सो डायलग डेलिभरी चाहिँ एकदम बब्बाल नै छ। अनि भिलेनहरूको लुक्सहरू मैले त त्यो के भन्नु होइन, त्यो एकदम बबाल नै छ के। अनि लोकेसनहरू पनि एकदम बबाल छ। एक्टरहरूको एक्टिङहरू पनि एकदम राम्रो छ। यतिसम्म कि नवनायक समीर भट्टको पनि कमी निकाल्ने कुनै ठाउँ नै छैन के। सो अब दोस्रो नम्बरमा ज्वाइँ साहबको टिमले ट्रेलर रिलिज गर्नुभएको थियो र यो ट्रेलर पनि ठिकै राम्रै थियो। एक्टिङको के कुरा गर्नु, यस्तो अनुभवी कलाकारहरूको होइन, लेजेन्डहरूको ट्रेलर चाहिँ हँसाउने इन्ट्रेस्टिङ बनेको छ। ट्रेलरको लास्ट सिनमा चाहिँ रुवाउने सिन पनि हल्का मात्रै देख्न पाइएको थियो र यो चिजलाई चाहिँ मेकरहरूले सस्पेन्समै राखिदिएको छ है त। हामीले चाहिँ धेरै हेर्न पाएको छैन होइन। सब धेरै जस्तो चाहिँ कमेडी हुन्छ जस्तो लागिरहेको छ, तर त्यस्तो विधि कमेडी नै छैन जस्तो लागिरहेको छ। यसले चाहिँ हल्का हामीलाई कन्फ्युज पारेको छ र नपत्याउने खोलाले बगाउँछ भने जस्तो यो फिल्मले पनि बाजी मार्न सक्छ है त। र सबैभन्दा लास्टमा चाहिँ छक्का पन्जा 5 को ट्रेलर रिलिज भएको छ। म अनेस्ट भएर भनिरहेको छु र म कसैको फ्यान वा त्यो कमेन्टहरूको कमेन्ट सुनेर हेरेर कुनै निर्णय गरेको होइन। यो चाहिँ मेरो मनमा लागेको कुरा र मलाई लागेको कुरा। यो छक्का पन्जा 5 को ट्रेलर चाहिँ पहिलाको जस्तो त्यो छ माया छ पक्काई, छक्का पन्जा 4 को जस्तो चाहिँ बलियो स्क्रिप्ट चाहिँ छ जस्तो चाहिँ मलाई लागेको छैन है त। सो अब ट्रेलर यति कमजोर बनेको छ कि होइन, ट्रेलर काट्नै नआएको हो कि खै, मलाई पनि त्यस्तै लाग्छ। अरूहरूले पनि भन्नुभएको थियो भिडियोहरूमा। सो अब खै मलाई त त्यस्तो मजै नै आएन यार यो छक्का पन्जाको, नत्र त छक्का पन्जा हेर्दाखेरि छुट्टै फिल आउँथ्यो यार। आमाम यार, माग्ने बुढा आयो केही नै केही केही त्यो सिरियलको ट्रेलरहरू पनि त्योभन्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यस्तो यस्तो ट्रेलरहरू आयो भने चाहिँ कुन दिन यो छक्का पन्जाको सिरिज पनि फ्लप भयो भनेर सुन्न नपरोस् है त। अस्ति भर्खर नाइ नभन्नु ल 6 फ्लप भयो होइन। अब फेरि धेरैजनाहरूले चाहिँ छक्का पन्जाको सपोर्टरहरूले चाहिँ फेरि छक्का पन्जा 5 पनि यो कबड्डी सिरिज जसरी चलिहाल्छ नि भन्नु होला। हेर्नुहोस्, यो कबड्डी सिरिज भनेको छुट्टै हो। कबड्डी भनेको यसको क्रेज कहिले घट्दैन, किनभने चाहिँ त्यो कथाहरूको, एक्टरहरूको, त्यो पात्रहरूको, क्यारेक्टरहरूको चाहिँ एकदम कन्टिन्यू छ कि त्यसको क्रेज कहिले पनि घट्दैन कि, उल्टै बढिरहेको छ होइन। त्यही भएर चाहिँ एकदम त्यसको राम्रो छ र हिट पनि खतरा खतरा हुन्छ। अब हेर्न जानु न अझ कति कति हुन्छ यसको होइन। सो अब यसको जग बलियो छ, तर छक्का पन्जाको त त्यो कमेडी सिरियल जस्तो छ क्या, नाम एउटै तर भित्र फरक क्या, पुरै स्टोरी लाइनहरू पनि छैन, क्यारेक्टरहरू पनि सँगै कन्टिन्यू छैन। सो अब अहिले त झनै कोही पनि छैन जस्तो लागिरहेको छ पुरानो कलाकारहरू त यो छक्का पन्जा 5मा। सो अब तपाईँहरूले चाहिँ सँगै गएर हेर्न सक्नुहुन्छ र यो कलाकारहरू सँगै त्यो स्टोरीहरू कलाकारहरूलाई चाहिँ सँगै लिएर नगएमा र कन्टिन्यू नभएमा चाहिँ त्यो सिरिज चाहिँ कतिखेर फ्लप हुन्छ थाहा नै हुँदैन के। सो अब मैले भन्न खोजेको चाहिँ यो हो, मलाई चाहिँ छक्का पन्जा 5 को ट्रेलर हेर्दा चाहिँ त्यही स्त्री लम्पट राजालाई मात्र मेन फोकस गरेर बनाएको फिल्म जस्तो लाग्यो। सो फिल्मभित्र अरूहरू पनि धेरै हुनसक्छ, किनभने चाहिँ 4 मिनटको ट्रेलरमा 2 घन्टाको फिल्म चाहिँ देखाउन सकिँदैन, त्यो असम्भव नै हो। र उहाँहरूले चालाकी गरेर चाहिँ जानी जानी नै यस्तो ट्रेलर काटेको पनि हुनसक्छ। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो तिनवटै फिल्म चाहिँ तपाईँहरूले असोजको 24 गते फिल्म हलमा गएर हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ कुन फिल्म हेर्न मन छ भनेर कमेन्ट गरिदिनु होला। यो तिनवटा फिल्मलाई चाहिँ यस्तो मेरो हिसाबमा चाहिँ ऱ्याङ्कमा राख्नु पर्दाखेरि चाहिँ 1 नम्बरमा बाह्र गाउँ, 2 नम्बरमा ज्वाइँ साहब, 3 नम्बरमा छक्का पन्जा 5। सो तपाईँहरू पनि कमेन्टमा आएर ऱ्याङ्किङ गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ कति नम्बरमा कुन फिल्म पर्छ भन्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै, बाई बाई।